नमस्कार, म संजय सौगात। आज हामी यो राष्ट््िरय लोक तथा दोहोरी गित प्रतिष्ठानको केन्द्रीय छैठौँ अधिवेशनमा हामी यहाँ जुटिरहेका छौँ। यहाँ आज देशभरिका सम्पूर्ण कलाकारहरू, शुभेच्छुकहरू यहाँ यो राजधानीको कमलादी स्थित फर्किया भवनमा जुट्नुभएको छ। यहाँ एउटा महाकुम्भ नै भइरहेको छ। यहाँ जुन आज यो राष्ट््िरय लोक तथा दोहोरी गित प्रतिष्ठान नेपाल केन्द्रीय समितिको आगामी 3 वर्षीय कार्यकालको लागि यहाँ चाहिँ एउटा भिडन्त नै हुँदैछ, जहाँ केन्द्रीय अध्यक्षका लागि बद्री पगेनी, विष्णु खत्री र टिकाराम चपाईको नाम चर्चामा रहँदैछ। अहिलेसम्म नोमिनेसन त भएको छैन, नोमिनेसन हुने क्रममा छ र उहाँहरूको माहौल पनि यहाँ क्रिएट हुँदैछ। उहाँहरूले आफ्नो प्रचार गर्दै थालिरहनु भएको छ। त्यही अनुसार प्रतिनिधिहरू पनि यहाँ माहौलमा, चुनावी माहौलमा रन्कोमा लाग्नुभएको छ। उहाँहरूले पनि आफ्नो प्रचार, आफ्नो उम्मेदवारको प्रचारको लागि यहाँ खटिरहेको हामीले देखिरहेका छौँ। हामी अब उहाँहरूको धारणा के छ, उहाँ उम्मेदवारहरू र उहाँ लगायत अन्य भाइटल पोस्टका उम्मेदवारहरू, केन्द्रीय सदस्यमा लड्न चाहनुहुने उम्मेदवारहरूसँग पनि हामीले केही कुराकानी गर्दैछौँ। उहाँहरूको लागि के कस्तो आगामी एजेन्डा लिएर उहाँहरू यो चुनावमा आउनुभएको छ, लड्नुभएको छ भन्ने कुराहरू हामी उहाँसँग भलाकुसारी गर्दैछौँ। यो लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेशनको क्रममा हामी भलाकुसारी गर्दै गर्दा थुप्रै प्रतिनिधिहरूसँग भलाकुसारी गरिसकेका छौँ, थुप्रै उम्मेदवारहरूसँग भलाकुसारी गरिसकेका छौँ। यो क्रममा हामीले अध्यक्षका उम्मेदवारहरूसँग भलाकुसारी गर्नका लागि थुप्रै दौडधुप गऱ्यौँ। उहाँहरू चाहिँ कता भित्रै बसेर केही सहमति गर्दै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो, तर यो दौडधुप गरिरहँदा अध्यक्षहरूलाई खोज्ने क्रममा हामीले बल्ल तल्ल यहाँ एकजना अध्यक्षका उम्मेदवार भेटेका छौँ। टिकाराम चपाईजी हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्छौँ। टिकाराम चपाईजी, नमस्कार। यो आगामी कार्यकालका लागि तपाईँ अध्यक्ष पदमा उठ्दै हुनुहुन्छ। एक कार्यकाल जुन गएको कार्यकाल तपाईँले वरिष्ठ प्रथम उपाध्यक्ष खाइसक्नु भएको छ, प्रथम उपाध्यक्ष सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ कार्यकाल, र आगामी कार्यकाल तपाईँ अध्यक्षको दावेदार भइरहँदाखेरि आगामी कार्यकालमा तपाईँले के गर्ने योजनाका साथ आफ्ना प्रतिनिधिहरूलाई एजेन्डा के सुनाइदिनुहुन्छ? म यो एजेन्डा लिएर अगाडि बढ्दैछु भनेर के आधारमा तपाईँले भोट माग्नुहुन्छ आफ्ना प्रतिनिधिहरूसँग सुनाइदिनु, बताइदिनुहोस्।
सबैभन्दा पहिला त हामीले हाम्रो राष्ट््िरय लोक तथा दोहोरी गित प्रतिष्ठान नेपालको संस्थागत विकास गर्न जरुरी छ। संस्थागत विकासको पक्षमा अलिकता धेरै कुराहरू हामीले गर्न बाँकी देखिन्छ, धेरै कमी कमजोरीहरू, धेरै अभावहरू छन्। तिनी कुराहरूलाई एउटा विधिबाट, एउटा प्रक्रियाबाट विधानत नियमन गर्दै अगाडि बढाउनु पर्ने देखिन्छ। र अर्को कुरा के हो भने हाम्रो सङ्गठन अहिले देशव्यापी रूपमा छ, अहिले 52वटा जिल्लामा छ। तर जिल्ला अञ्चलहरूमा गएर हेर्नुभयो भने त्यहाँको सङ्गठन जसरी जुझारु भएर अगाडि बढ्नुपर्छ, जसरी व्यवस्थित हुनुपर्छ, त्यति व्यवस्थित देखिँदैन। यो 3 वर्षको एउटा कार्यकालमा चुनाव मात्रै लाग्ने र अघि पछि शिथिल हुने जुन देखिन्छ अवस्था छ, त्यो अवस्थालाई 3 वर्ष कार्यकालभरि नै अत्यन्तै एक्टिभ र गतिशील राख्नेका लागि मेरो त्यसतर्फ मेरो अभियान मैले अगाडि सारेको छु। र कलाकारहरूको हकहितका लागि जस्तै रोयल्टीका कुराहरू पनि छन्, प्रतियोगी अधिकारका कुराहरू पनि छन्, अनि व्यावसायिक रूपमा कलाकारहरू बाँच्न पाउने अधिकारहरू पनि छन्, अधिकारका कुराहरू पनि छन्। र व्यावसायिक रूपमा कलाकारहरूले जुन किसिमको एउटा चिन्ता लिइराख्नु भएको छ, भोलिको भविष्य हाम्रो के हो भन्ने चिन्ता लिइराख्नु भएको छ, जुन जोखिमता उहाँहरूले मोलिराख्नु भएको छ, भोलिको भविष्य के हो भन्ने कुरा उहाँहरूले सोचिराख्नु भएको छ, त्यसतर्फ हामीले उहाँहरूको भविष्य सुनिश्चित गर्ने योजनाहरू हामी अगाडि ल्याउने मैले आफ्नो अठोट अगाडि सारेको छु। र जति पनि अरू उम्मेदवारहरू पनि देख्नु भएको छ, एकदमै प्रसिद्ध कलाकारहरू पनि हुनुहुन्छ। प्रसिद्ध कलाकारहरू विदेशका मञ्चहरूमा, देशका मञ्चहरूमा उहाँहरूले गीत सङ्गीतलाई छाउने हो, गीत सङ्गीतलाई माथि उठाउने हो। तर त्यो संस्थामा बसेर काम गर्नका लागि उहाँहरूलाई समय छैन, होइन? उहाँहरू भन्दा त्यो काममा अनुभवका हिसाबले पनि मैले आफूले आफूलाई योग्य ठानेको छु। त्यसैले आफ्नो अध्यक्षको उम्मेदवारी मैले अगाडि सारेको छु।
हस्, तपाईँलाई सफलताको शुभकामना छ। यो लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय महाधिवेसनमा हामी थुप्रै प्रतिनिधिहरूको भनाइ लिइरहँदाखेरि, थुप्रै उम्मेदवारहरूको भनाइ लिइरहँदाखेरि अहिले हामी अध्यक्षका उम्मेदवारहरू खोज्दै हिँडिरहेका थियौँ। उहाँहरूलाई खोज्न थुप्रै शास्ति खेप्नु पऱ्यो हामीले।
भित्रभित्र कुना कुना खोज्दै पुग्यौँ तर उहाँलाई पाउनु छैन। यहाँनिर भने हामीले एकजना हुनुहुन्छ उम्मेदवार, चर्चित लोक गायक पनि हुनुहुन्छ, सङ्कलक हुनुहुन्छ, शब्द सङ्कलक हुनुहुन्छ, एकदम जनताका गायक, जनगायक हुनुहुन्छ। उहाँ हुनुहुन्छ विष्णु खत्री, जो आगामी कार्यकालका लागि अध्यक्ष पदमा उठ्दै हुनुहुन्छ। विष्णुजी नमस्कार।
नमस्कार।
जुन तपाईँ अहिले लोकदोहोरी प्रतिष्ठानको आगामी कार्यकालका लागि अध्यक्ष पदमा उठ्दै हुनुहुन्छ, अध्यक्ष पदको दावेदार भएर उम्मेदवार दिँदै हुनुहुन्छ, यहाँनिर तपाईँले अध्यक्ष पदका लागि लोकदोहोरी प्रतिष्ठानको सिङ्गो नेपालको र विदेश विदेशमा रहनुभएका सम्पूर्ण प्रतिनिधिहरूको प्रतिनिधित्व गरेर तपाईँले लोकदोहोरी प्रतिष्ठानमा अध्यक्षको उम्मेदवारी दिइरहँदाखेरि तपाईँले आगामी कार्यकालका लागि के एजेन्डा लिएर अगाडि आउनु भएको छ त?
राष्ट््िरय लोक तथा दोहोरी गित प्रतिष्ठान नेपाल सम्पूर्ण नेपाली कलाकारहरूको एउटा विशुद्ध छाता सङ्गठन हो। यसमा एउटा गीत गाउने मात्र नभएर एउटा लय सिर्जना गर्ने, शब्द सिर्जना गर्ने, त्यसै गरेर वाद्यवादक, नृत्य सम्बन्धी सबै कलाकारहरू यसभित्र आबद्ध हुनुहुन्छ। र विशेष गरेर अहिले यो राष्ट््िरय लोक तथा दोहोरी गित प्रतिष्ठान नेपालको छैठौ महाधिवेशन अहिले प्रज्ञा भवनमा, काठमाडौँको प्रज्ञा भवनमा धुमधाम साथ सम्पन्न हुन लागिरहेको अवस्था छ। र आज दोस्रो दिन पनि अब सम्पूर्ण प्रतिनिधिहरू आफ्नो सांस्कृतिक गीतहरू गाएर आफ्नो ठाउँमा, आफ्नो आफ्नो पहिचानका गीतहरू गाएर आफ्नो ठाउँमा रमाइलो गरिरहेको अवस्था छ। र मैले यस महाधिवेसनमा अध्यक्षको उम्मेदवारी दिएको छु र पक्कै पनि मेरा थुप्रै एजेन्डाहरू छन्। मेरो पहिलो एजेन्डा भनेको सम्पूर्ण कलाकारहरू अथवा गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूको एउटा हक हितको लडाइँको लागि हुनेछ। र दोस्रो कुरो, बजारमा अहिले अत्यन्तै विकृति विसङ्गति आइरहेको छ। हाम्रा मौलिक संस्कृतिहरू, मौलिक पहिचानहरू बिस्तारै हराइरहेको अवस्था छ। हामी परिवारमा बसेर सँगै एउटा सरल दृश्य हेर्न पनि कठिन अवस्था, आफू लुक्न पर्ने बाध्यता अथवा त्यस्तै खालका त्यस्ता भिडियोहरू आइरहेको छ। र त्यसै गरेर गीत सङ्गीतमा पनि सँगै बसेर सुन्ने खालका गीत सङ्गीतहरू आइरहेका छैनन्। र लोक दोहोरी गीतको मर्म के हो, त्यो मर्म बिर्सेर त्यसको सीमा नाघेर बजारमा गीत सङ्गीतहरू आइरहेका छन्। यस्तो अवस्थामा हामी नेपालीहरूको पहिचान लोक सङ्गीत हराउँदै गएको अवस्था छ। र यसको लागि एउटा यो विकृति विसङ्गतिको विरुद्ध एउटा सेन्सर बोर्डको गठन गरी, एउटा कार्य समिति गठन गरी सरकारबाट वैधानिक तौरबाट मान्यता प्राप्त गरी गीत सङ्गीतहरू बजारमा ल्याउने खालको पहल पनि गर्नेछु। त्यसको लागि पनि म अग्रसर भइरहेको छु। र विशेष गरेर प्रतिष्ठानको आफ्नै भवन छैन, यस भवन निर्माण लगायत थुप्रै किसिमका एजेन्डाहरू छन्। वास्तवमै भन्ने भने राष्ट््िरय लोक तथा दोहोरी गित प्रतिष्ठानको गरिमा बढाउनको लागि, प्रतिष्ठानको उचाइ बढाउनको लागि अथवा नेपालभरि भएर छरिएर रहेका जति पनि संस्थाहरू छन्, जिल्ला कार्य समिति, अञ्चल कार्य समिति, उपत्यका समन्वय समिति, त्यस अन्तर्गत पनि विभिन्न समितिहरू, यिनीहरूको मा एउटा पदाधिकारीमा रहेको व्यक्तिले पनि म प्रतिष्ठानको सदस्य हुँ है भन्ने किसिमको एउटा हुँ भन्दा पनि एउटा गर्व गर्न लायक एउटा संस्था बनाउने मान्यतामा छु।
तपाईँ लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय कार्य समिति एक कार्यकाल महासचिव पनि सफलतापूर्वक सम्पन्न गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ र तपाईँले यो एक कार्यकाल महासचिव पदको अनुभव लिइसक्नुभएको अवस्था र अहिले अध्यक्षमा लडिरहनु भएको अवस्थामा तपाईँ कतिको उत्साहित हुनुहुन्छ? तपाईँको दर्शक श्रोता, तपाईँको प्रतिनिधिहरूबाट के कस्तो हौसला पाउनुभएको छ त?
म यतिखेर पनि अत्यन्तै उत्साहित छु, किनभने मसँग यो संस्थाको धेरै अनुभूतिहरू छन्, अनुभवहरू छन्। किनभने म केन्द्रीय कार्य समितिमा आजभन्दा धेरै वर्ष अगाडिबाट सदस्यको रूपमा पनि 2 वर्ष 2 कार्यकाल यसरी बिताएँ। त्यसपछि सचिव, त्यसपछि महासचिव हुँदै यस क्षेत्रमा अगाडि बढ्दै जाँदा अहिले अध्यक्षको रूपमा पनि म दावेदार रूपमा आएको छु। र पक्कै पनि म अत्यन्तै उत्साहित छु। तपाईँले देखिरहनु भएको छ जताततै अब विष्णु खत्रीलाई जिताउनुपर्छ भन्ने एउटा माहौल पनि छ। किनभने एउटा विष्णु खत्रीलाई जिताइयो भने पक्कै पनि लोकसङ्गीतको जित हुनेछ, कलाकारहरूको जित हुनेछ भनेर यहाँहरूले आफै भन्दै हिँड्नु भएको छ। त्यसको लागि म अत्यन्तै गौरवान्वित छु र खुसी छु।
ठिक छ, तपाईँलाई सफलताको शुभकामना दिँदै यहाँनिर हाम्रा दर्शक श्रोताहरूले तपाईँको इन्टरभ्यू लिइरहँदा, तपाईँको विचार समेटिरहँदाखेरि दर्शक श्रोता अपेक्षा हुनसक्छ विष्णु खत्रीको मुखबाट एउटा उहाँकै आवाजमा एउटा सुरिलो गीत सुन्न पाए हुन्थ्यो भन्ने अपेक्षा हुनसक्छ, कृपया।
हुन्छ, पक्कै पनि यो दुई चार रात अलिकति सुतेको अवस्था पनि छैन। चुनाव असाध्यै लामो रहेछ, किनकि केही गर्छु भनेर अगाडि बढ्दै जाँदा पनि केही अप्ठ्याराहरूलाई पनि चिर्दै जानु पर्दो रहेछ। त्यसको लागि अलिकति थकित अवस्थामा पनि छु र पक्कै पनि
ठिक छ, त्यो दर्शक श्रोताहरूले हाम्रो बुझिदिनु हुनेछ उहाँको कुरा।
ए कोही हुने मालिक त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नास, कहिले गर्ने ऐस आराम कहिले घोडा धस्ने, कोही बस्ने सडक कोही महलमा बस्ने, दैले बिसाउने भारी
बस्ने भरिया दैले बिसाउने भारी सुन माया डाँडैको चौतारी, भरिया दैले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
चौतारी। हजुर।
यहाँनिर उहाँको व्यस्तताका बावजुद पनि हामीले लोकदोहोरी प्रतिष्ठानको आगामी कार्यकालका लागि आदरणीय बद्री पङ्गेनीको उहाँसँग बल्ल बल्ल समय मिलाएका छौँ, उहाँसँग कुरा गर्दैछौँ। उहाँ निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिन आउनुभएको छ। लोकदोहोरी प्रतिष्ठानको आगामी कार्यकालका लागि उहाँ खटेर लाग्ने प्रतिबद्धता यहाँ आउनुभएको छ। बद्रीजी नमस्कार।
नमस्कार।
आगामी कार्यकालका लागि तपाईँ अध्यक्ष पदमा लड्दै हुनुहुन्छ, अनि के छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन, अब यो काम गर्ने मान्छेलाई सबैले माया गर्छ। म चाहिँ निस्वार्थ रूपले काम गर्ने, संस्थामा कसैले केही फाइदा होला नाफा होला भन्ने हिसाबले कोही पनि जाँदैन। संस्था भनेको हाम्रो पूर्व अध्यक्ष दुर्गा रायमाझीले भने जस्तै पैसा तिरेर समस्या किन्ने ठाउँ हो। त्यो पैसा तिरेर समस्या किन्ने साहस मैले बटुलेको छु।
हजुर
त्यसले गर्दाखेरि समग्र नेपाली लोक सङ्गीतको, दोहोरी गीत सङ्गीतको प्रगतिका लागि, उन्नतिका लागि, संरक्षणका लागि मेरो उम्मेदवारी हो। कलाकारहरूको हक हित र अधिकारका लागि मेरो उम्मेदवारी हो। जुन लोक दोहोरीमा भित्रेको विकृति विसङ्गति छ त्यसको अन्त्यका लागि मेरो उम्मेदवारी हो। म त्यसका लागि नै अध्यक्षको लागि चाहिँ उम्मेदवारी दिँदैछु।
ठिक छ। तपाईँ एक कार्यकाल तपाईँले अहिले यो कार्यकालमा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी सफलतापूर्वक सम्हालिसक्नु भएको छ, अन्य कार्यकाल पनि खानुभयो र आगामी कार्यकालमा अध्यक्ष पदको लागि दावेदार बनिरहँदाखेरि प्रतिनिधिहरूसँग भोट मागिराख्दाखेरि लोकदोहोरी क्षेत्रलाई अहिले जुन विकृति भित्रिएको भन्ने एउटा आरोप आइरहेको छ, यो आरोपलाई तपाईँले कसरी खण्डन गर्न चाहनुहुन्छ? यो आरोप नआउन दिनका लागि लोकदोहोरी को क्षेत्रलाई, लोकदोहोरी सङ्गीतलाई बचाउनका लागि, लोकदोहोरी एउटा लोकदोहोरी हो भन्ने लायक गौरव गर्न लायक बनाउनको लागि तपाईँको एजेन्डा के हुन सक्छ?
हेर्नुहोस्, सारमा म तपाईँलाई के भन्छु भने हो, नेपाली लोकदोहोरी गीत सङ्गीत मात्र होइन, समग्र नेपाली गीत सङ्गीतमा एक किसिमको विकृति फैलिएको छ, विकृति भित्रिएको छ, जसलाई त्यो विकृति फैलिनुको विभिन्न कारणहरू छन्। त्यसमा कलाकारको कारण होला, तपाईँको चाहिँ सम्बन्धित निकायको कारण होला, अरू विभिन्न कारणहरू छन्। तर मेरो चाहिँ सारमा चाहिँ के हो त भन्दाखेरिमा कलाकारले आफ्नो कला प्रस्तुत गरेर, जस्तो गायकले गाएर, नृत्यकारले नाचेर, वाद्यवादकले बजाएर बाँच्न पाउने अधिकार सुनिश्चित गर्नका लागि मेरो उम्मेदवारी हो। अर्को जुन विकृति र विसङ्गति छ, जुन एउटा हाम्रो चाहिँ मौलिक संस्कृति छ, हाम्रो चाहिँ एउटा मौलिक गीत सङ्गीत छ, चाहे त्यो मेचीको होस् चाहे त्यो महाकाली होस्, त्यसको चाहिँ एउटा मौलिकतालाई चाहिँ कायम राख्दै यो भित्र आइरहेका चाहिँ देखा परिरहेका चाहिँ विकृति विसङ्गतिका अन्त्यका लागि मेरो उम्मेदवारी हो। म सारमा यति मात्रै भन्न चाहन्छु।
ठिक छ, तपाईँलाई सफलताको शुभकामना सहित यहाँनिर तपाईँसँग कुराकानी गरिरहँदाखेरि हाम्रा दर्शक श्रोताहरूले तपाईँको मुखारबिन्दुबाट एउटा सुरिलो मिठो गीत सुन्न चाहनु भएको छ जस्तो लाग्छ मलाई, कृपया।
अब अहिले चाहिँ म एकदमै स्वर सुकिरहेको छ, फेरि पनि म गाउन चाहे एउटा छोटो गीत।
ठिक छ।
त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै आएको छैन है, जनताले भने झैँ भएको छैन है। संयोगले यसै गीतका डाइरेक्टर, यो म्युजिक भिडियोका डाइरेक्टर मेरो आदरणीय दाजु उज्जवल केसी बाबुराजा पनि हुनुहुन्छ। म उहाँलाई पनि सम्मान टक्राउन चाहन्छु। Thank you so much. Thank you, thank you.